यसरी बोन्ड भ्यालुएसनको 2081मा आएको क्वेसन सबले रिडिङ गर्नुहोस्। And 11% coupon bond of rupees 1000 par। सबैभन्दा पहिला हामीले गिभनमा par value or face value लेख्ने है। गिभनमा फेस भ्यालु, फेस भन्नु त के भन्ने एउटै हो, पार है। क्वेसनमा जे दियो त्यही लेख्ने, दिएन भने कति हुन्छ यो 1000 है। बोन्डको पार भ्यालु कति हुन्छ 1000। त्यसपछि कुपन कति छ? कुपन इन्ट्रेस्ट, कुपनलाई जहिले पनि रुपीमा निकाल्नुपर्छ है। I 11% of rupees 110, 110। त्यसपछि म्याचुरिटी पिरियड कति छ? Remaining maturity 5 years. The bond is currently selling is the market selling price of bond V0 है। मार्केट प्राइस, सेलिङ प्राइस जे भने पनि सेलिङ प्राइस अफ बोन्ड, यसलाई भी नट अथवा भी जिरो कति दिएको छ? 800, sorry 950। Assume coupon is paid annually, यो सेम एनुअल्ली होइन, के रहेछ त एनुअल्ली। यी एमा के सोध्यो हामीलाई हेर्नुहोस्, एमा what is the current yield, अहिलेको करेन्ट यिल्ड कति रहेछ, यसले दिने return current yield I upon V naught V zero। I कति हो? कुपन। हेर्नु न, बोन्डको भ्यालु 950 हो, यो बोन्डले कति कमाएको छ त यसले 110, त्यसलाई पर्सेन्टेजमा कन्भर्ट गरेको 110लाई 110, हामीले एउटा बोन्डबाट कति कमाएको छौँ 110, त्यसलाई पर्सेन्टेजमा कन्भर्ट गरेको I upon V zero, 110 upon कति छ भी जिरो 950 इन्टु 100 गर्नुहोस् त कति आउँछ 11.58 पर्सेन्टेज। ल अहिले हामीले 11.58% यसबाट कमायौँ करेन्ट यिल्ड है त। भएन र फर्मुला याद गर्नु पर्यो है, I upon V zero into yield भनेपछि पर्सेन्टेजमा निकाल्नु पर्यो, इन्टु गर्ने। अब यो एकदम ध्यान दिनुहोस् है, बीमा what is the yield to maturity, yield to maturity YTM, यो वाइटिएम भनेको के हो? केडी हो। यो what yield to maturity सोध्यो, केडी। यो भनेको मार्केट इन्ट्रेस्ट रेट हो, मार्केटको रेट है, एक्सपेक्टेसन, इन्भेस्टरले एक्सपेक्ट गरेको रेट हो वाइटिएम है। अब यो कुन बोन्ड हो? रेगुलर बोन्ड हो। रेगुलर बोन्डमा हामीले यो वाइटिएम निकाल्न पऱ्यो भने तिनवटा स्टेप पार गर्न पऱ्यो। फर्स्ट अफ अल के AYTM, approximate YTM, then trial and error, अनि फाइनल्ली इन्टरपोलेसन गरेर एक्ज्याक्टली भ्यालु, एक्ज्याक्टली रेट निकाल्न पऱ्यो है त। ल वाइटिएम सोध्यो भने जहिले पनि तिनवटा स्टेप। अब स्टेप भनेर नलेख्दा पनि हुन्छ एक्जाममा, जसरी गरे पनि त्यो बुझ्नु पऱ्यो। मैले अहिलेलाई चाहिँ म लेखिदिएँ है त। स्टेप फर्स्टमा के निकाल्छौँ? फर्स्ट एप्रोक्सिमेट, यसरी लेखिरहनु चाहिँ पर्दैन है। एप्रोक्सिमेट वाइटिएम, अनुमानित वाइटिएम। ल एवाइटिएमको फर्मुला के हो? I plus
N minus V0 upon N, N
plus 2 V0 upon 3। हेर्नुहोस् है, एकदम डाँठो हुने है, प्लस टूको बच्चाले नि गर्छ भनेपछि हामीले गर्नै पर्यो। आई कति हो नानु?
110
110 plus M
thousand minus 950 upon 5
V zero, N कति हो?
5 thousand plus 2 into 950 upon 8 6 upon.
यसको यहाँ टूवाला फर्मुला पनि छ, त्यसले भन्दा यसले एक्ज्याक्टली भ्यालुएसन गर्ने भएर यो फर्मुला नै हामी सल्भ गर्छौँ है। अब यसलाई सल्भ गर्न पनि जान्नु पऱ्यो कि एकैचोटि हुन्छ कि माथिको दुईवटा स्टेपमा गर्नुहोस् न। योबाट यो घटाउने, डिभाइड गर्ने, जोडिदिने, अनि पहिला यो मल्टिप्लाई गर्ने, जोड्ने, अनि डिभाइड गर्ने है। गर्नुहोस् न, ठिक छ।
यो होल थ्री हो।
होइन, यो होल, यो होल, यो तलको होल है, यो होल थ्री हो, यो तिनटैको अपन थ्री हो। मेन इक्वल टु यहाँ छ, यो माथिको पार्ट, यो तलको पार्ट। सबैले क्यालकुलेसन गर्ने, एकैचोटिमा पनि गर्न सकिन्छ न, दुईवटा स्टेप, कम्तीमा दुईवटा स्टेप, योबाट यो घटाउनुहोस्, डिभाइड गर्नुहोस्, प्लस गर्नुहोस्, माथि लेख्नुहोस्, माथिको कति आउँछ, तल पहिला मल्टिप्लाई गर्नु पऱ्यो यो दुईवटा, अनि जोड्न पऱ्यो, अनि थ्रीले डिभाइड गर्नु पऱ्यो।
966.67.
हजुर, माथि कति आउँछ? यो माइनस गरेर डिभाइड गर्नुहोस् अनि यो जोड्नुहोस्, अपन
966.67. 67.
966.67 गर्दा फाइनल्ली कति पर्सेन्ट आयो?
12.41.
12.41। यो अनुमानित रेट आयो। अब हामीले एकचोटि 12मा ट्राई गर्छौँ, एकचोटि कतिमा ट्राई गर्छौँ? 12 पछि 13मा ट्राई गर्छौँ। होइन, एन्सर बुकको यति नै आए पनि हामीले सबै स्टेप गर्नै पर्छ। यसकै अनुमानित भने यसकै पेरिफेरीमा त आउँछ नि एन्सर है। हामीले तिनटै स्टेप गर्नुपर्छ। क्वेसनमा सुन्नुहोस् है, एवाइटिएम मात्रै भनौँ भने यति गर्ने, मैले भन्नु बुझ्नुभयो? क्वेसनले नै एप्रोक्सिमेट वाइटिएम भनौँ भने यति गर्ने, वाइटिएम भनौँ भने त तिनटै स्टेप गर्नै पर्यो है। ल म माथि सारौँ, स्टेप तल सारौँ। Step second for trial and error. भी जिरोको फर्मुला के अरे? I PVIFA KD percentage N plus M. Clear? अब हेर्नुहोस्, फर्मुला एकचोटि लेखेको हुन्छ। If KD equal to कति मानौँ? एकचोटि 12% मानौँ। भी जिरो नै निकाल्ने हो। एकचोटि भी जिरोभन्दा बढी, एकचोटि भी जिरोभन्दा कम है। अब यहाँ ग्रेटर लेस पनि लेख्ने चलन छ, मैले लेखिनँ। ओके, ल आई कति हो? 110 पिभिआइएफ। केडी कति मान्यौँ हामीले? हेर्नुहोस् त यहाँ कति इयर दिएको छ, एम कति? 1000, पिभिआइएफ 12 पर्सेन्टेजको। ल टेबल हेर्नुहोस्, अगाडि पिभिआइएफए एनुटी, पछाडि पिभिआइएफ
PVIF A को कति पर्सेन्ट?
12%को 5 इयर
5 years. 3.6048.
Plus 1000 into
0.5674.
0.56।
0.5674.
ल कति आउने भयो? सबैले गर्ने है। 900 ओन्ली फाइनल हो, रुपिज 963.28। अब सुन्नुहोस् त, त्यो भी 0.928, हाम्रो भी जिरो कति छ भन्नुहोस् त मलाई?
950।
950 छ। एकचोटि योभन्दा के निकाल्न पर्यो? बढी। एकचोटि योभन्दा के निकाल्न पर्यो? कम। हेर्नुहोस् है, भी जिरोभन्दा एकचोटि बढी, यो बढी आयो कि कम आयो? यो बढी आयो हो। अब भ्यालु के गर्नु छ? घटाउन। भ्यालु घटाउनलाई रेटलाई के गर्नु पर्यो? बढाउनु पर्यो। उल्टे सम्बन्ध हुन्छ कि अपोजिट हुन्छ भनेको। अब एकचोटि 12मा गऱ्यौँ भने अब कतिमा ट्राई गर्छौँ? 13मा। 13मा यो पोइन्टबाट पनि थाहा हुन्छ, तर कहिलेकाहीँ त्यहाँ झुक्याउनु सक्छ। कन्सेप्ट अनुसार जाने। एकचोटि भी जिरोभन्दा बढी आइसक्यो, अब कम निकाल्नलाई रेटलाई बढाउनु पर्यो।
भ्यालु बढाउन रेट घटाउने, भ्यालु घटाउन रेटलाई बढाउने। ल मैले माथि सारेँ है। ल अब if formula लेखिरहनु पर्दैन। If KD equal to कति?
13%।
13%। अब फर्मुला धेरै लेखे, यही छ फर्मुला, लेख्न पर्दैन, यही भ्यालु पुट गर्नुहोस्। 110 110 अनि के 13%को कति? 5। टेबल हेर्नुहोस्, पिभिआइएफए 13%को 5 इयर्स
3.517।
3.517.
3 point
5172।
कति हो?
0.5428।
5।
428।
मलाई फाइनल एन्सर भन्नुहोस् है अघिको।
29.
अब तपाईँ अब के गर्ने भन्दा यहाँ त नर्मल्ली यत्तिकै थाहा भयो, एकचोटि 12मा हेर्छौँ, एकचोटि 13मा हेर्छौँ। खास यसको कन्सेप्ट के हो भन्दा हामीले V0 जस्तो यो हामी ट्रायल एन्ड एररमा छौँ, हामी एक्ज्याक्टली V0 कति छ हाम्रो? 950। क्लियर? 950 छ। एकचोटि 9 ठ्याक्क यहाँ त 12.41 आएपछि एकचोटि 12मा त हेर्नै पऱ्यो, हो कि नै? त्यही भएर एकचोटि 12मा हेऱ्यौँ, एकचोटि 13मा हेऱ्यौँ, त नर्मल तरिका यही नै हो, बोर्डमा खासै झुकिन पर्दैन। तर कन्सेप्ट के हो भन्दा 950 यो सुरुमा हामीले हाम्रो V0 कति छ क्वेसनमा, हामीले यो 12मा गर्दा कति आयो? 63। 950भन्दा बढी हो कि नै? एकचोटि यो त बढी त आयो, अब तपाईँले के निकाल्न छ? कम निकाल्न छ। त्यो कम निकाल्नलाई के गर्नु पर्यो? भ्यालु घटाउन रेटलाई बढाउन पर्यो कि उल्टे सम्बन्ध हुन्छ के? कस्तो हुन्छ भन्दा भ्यालु घटाउन रेट के गर्ने? रेट बढाउने, अनि भ्यालु बढाउन रेट के गर्ने? यो नर्मली घोक्ने आइडिया भयो होइन, तर बोन्डमा त्यति आत्तिन पर्दैन। तर कुनै कुनै क्वेसनमा यस्तो हुन्छ कि 6.9 6 पोइन्ट यस्तो 9 आइदिन्छ कि। अब तपाईँले 6तिर हेर्नुहुन्छ कि 7तिर, त्यो कहिलेकाहीँ कन्फ्युजन हुनसक्छ, त्यो कन्सेप्ट बुझेर जाने कि है। भ्यालुको र रेटको सम्बन्ध के हुन्छ? अपोजिट हुन्छ। तर तपाईँले टेन्सनै लिन परेन कि यहाँ कतिमा चेक गर्ने भयो? 12 र 13। अब 11तिर त आउने कन्डिसनै छैन नि, 12भन्दा त ठुलै छ नि त। नर्मली त्यसरी नै गरिन्छ यहाँ। ल यसको एन्सर कति आयो?
929.692।
900
29.692।
692। ल हेर्नुहोस्, एकचोटि बढी आयो, एकचोटि कम आयो, यहाँ कम आयो नि। अब इन्टरपोलेसन गर्ने। ल हेर्नुहोस् त, स्टेप यस्तो स्टेप स्टेप लेख्न पर्दैन इक्जाममा है, टाइम हुँदैन। स्टेप बाई ल बल्ल actual YTM, YTM or KD actual, यसको फर्मुला के अरे? लोवर रेट प्लस, ए यसो गरौँ न, पहिला म गिभन लेख्छु है, सजिलो हुन्छ, नलेखे नि हुन्छ इक्जाममा त। हेर्नुहोस्, हामीलाई V0 कति दिएको छ सन्देश? 950 V0। अनि V0 at LR कति निकाल्यौँ हामीले?
930।
900
63.928.
928।
92। अनि यो हायरको कति निकाल्यौँ?
929.692।
900 रुपिस, रुपिस पनि लेखौँ, 929.692।
29।
अनि लोवर रेट कति हो, हायर कति हो?
13%।
अनि बल्ल इन्टरपोलेसन लेखेको भए हुन्थ्यो। ल ठिकै छ।
ल, यहाँ we have YTM or KD is equal to lower rate plus V0 at LR minus V0।
LR minus V0.
ल, लोवर रेट कति हो?
963.95 minus 950. 929.
ल, अब यता गर्नु छ, माथि घटाउने तल घटाउने, यता त वानै भइहाल्यो, अनि जोड्ने
12.406. 4068 आउँछ अरे, 41
12.41। ओके, ल पर्सेन्टेज यसको के आयो? Required rate of return, expected rate of return, इन्भेस्टरले आश गरेको रिटर्न है त। सीमा क्यापिटल गेन। अब सुन्नुहोस् है, यो गेन दुई प्रकारको हुन्छ, एउटा नर्मल गेन, एउटा क्यापिटल गेन। जस्तै यो बोन्डले हेर्नुहोस् है, यो हाम्रो यो वाइटिएम निकाल्यौँ नि, यो वाइटिएम निकाल्ने यो फर्मुला छ नि हाम्रो सुरुमा, अब यहाँ छ नि, ए यहाँ आई पनि छ, भी जिरो पनि छ, एम पनि छ, सबै छ। भनेको यो सेयर र बोन्डमा लगानी गर्दा दुई तरिकाको हाम्रो कमाइ हुनसक्छ। एउटा रेगुलर इन्कम, सेयरले के दिन्छ? डिभिडेन्ड, बोन्डले के दिन्छ? इन्ट्रेस्ट। अर्को फेरि त्यो भनेको रेगुलर इन्कम भयो। अर्को क्यापिटल गेन भनेको के भन्दा किनेर बेच्दाको नाफा क्यापिटल गेन हुन्छ कि। क्लियर? त्यो दुईवटा गेन जोडेर हामीले वाइटिएम निकाल्यौँ, या तल वाइटिएम निकाल्यौँ। त्यो वाइटिएम भनेको के हो फेरि? केडी, टोटल यिल्ड हो। यो वाइटिएम आयो नि जुन 12.41, यो भनेको करेन्ट यिल्ड पनि यहीँ छ, क्यापिटल गेन पनि यहीँ छ, दुईवटा मिक्स गरेर कति आयो? दुईवटाको टोटल गेन कति आयो हाम्रो? 12.41। अब यो टोटल गेनबाट अहिले माथि निकालेको करेन्ट यिल्ड घटाएपछि के आउने भयो? क्यापिटल गेन यिल्ड आउने भयो है। भनेको क्यापिटल गेन यिल्ड भनेको फर्मुला के रहेछ?
Minus current.
Total yield minus current yield. Total yield भनेको त्यो वाइटिएम हो के, अरू केडी हो। टोटल यिल्ड भनेको वाइटिएम र केडी हो। कति हो? 12.41 माइनस करेन्ट यिल्ड कति निकाल्यो हामी सुरुमा? 11.58 गर्दा कति आयो? 0.83 पर्सेन्टेज। भनेको यसलाई यो बोन्डलाई किनेर बेच्दा हामीले कति पर्सेन्ट गेन गरेछौँ? 0.83। अनि यो बोन्डले कति पर्सेन्ट दिएर रहेछ हामीलाई? करेन्ट यिल्ड 11.58। यसरी दुईवटा नाफा एकमुष्ट एकै ठाउँ छ भने टोटल यिल्ड, अनि यो करेन्ट यिल्ड, अनि यो के आयो? Capital gain yield. Clear? ल, अब के भनेको छ? Would you prefer to buy the bond currently pricing कति छ? 950। If your required rate of return 12%। सुन्नुहोस्, एउटा बोन्डलाई कतिमा इस्यु गरेको रहेछ पहिला? पार भ्यालु 1000, त्यसको कुपन रेट कति छ? 11%, अनि त्यसको भ्यालु अहिले 1000को भ्यालु घटेर कति भएको छ मार्केटमा? 950। क्लियरली बुझ्नुभयो? यदि अब तपाईँलाई के सोध्यो डीमा, यदि तपाईँको त्यसको करेन्ट प्राइस कति छ बोन्डको? 950, तपाईँले आश गरेको मूल्य है, तपाईँले कति त्यसले त्यो बोन्डबाट कति कमाउँछ भने आश गर्नुभएको छ? 12% भने के यो बोन्ड तपाईँले बाई गर्नुहुन्छ भनेको छ। अब म यहाँ बुझाउने प्रयास गर्छु, ध्यान दिने। यस्तो भयो, इन्ट्रान्जिक भ्यालु भनेको वास्तविक मूल्य है। अब हामीले त्यहाँ भी जिरो त्यो इन्टरपोलेसन गर्ने बेलामा भी जिरो कति आएको छ हेर्नुहोस् त, 963 आएको छ। त्यहाँ भी जिरो निकाल्दा सुरुमा भी जिरो, अनि मार्केट प्राइस कति छ क्वेसनमा हामीलाई? 950। बजारमा मार्केट प्राइस 950 छ, यसको वास्तविक मूल्य कति रहेछ त? 963। भने 963 पर्ने बोन्डलाई 950मा पाइयो भने किन्ने कि नकिन्ने? किन्ने।
यसलाई, यो पेनलाई वास्तवमा कति पर्छ? 15 रुपियाँ, 15 रुपियाँ पर्छ वास्तवमा, तर 10 रुपियाँमा पाइयो बजारमा, के गर्ने? किन्ने। यो इन्ट्रान्सिक भ्यालु भनेको वास्तविक मूल्य 963, वास्तविक मूल्य, तर यसलाई कतिमा पाइएछ? 950, सस्तो छ नि त यो बेलामा। सो the bond के is under value भयो होइन, and give 12.41 return। हामीले आश कति गरे हौँ? 12%, तर यसले यहाँ हामीले एन्सर निकाले हौँ नि माथि 12.41% यसले रिटर्न दिइरहेछ हो, return which is more than 12%, so buy it। हामीले 12% कमाउँछौँ भने हौँ, तर यो बोन्डले कति पर्सेन्ट दिइरहेछ? 12.41% दिएको छ। त्यही भएर यो बोन्डलाई हामी के गर्छौँ? पर्चेस गर्छौँ भनेर के लेख्नु पर्यो? रिजन लेख्नु पर्यो। क्लियर? ऊ यो सम्झिने वास्तविक मूल्य है, वास्तविक मूल्य कति हो? 963, तर बजारमा कतिमा चलिरहेछ? 950। वास्तविक मूल्यभन्दा सस्तो पाइयो भने किन्ने, वास्तविक मूल्यभन्दा बढी थाहा पाइयो भने भएका पनि बेचिदिने। यो पेनलाई अहिले यो पेनको मूल्य कति हो? 15 रुपियाँ हो, तर कसैले यसलाई 20 रुपियाँमा किन्न खोज्यो भने के गर्ने? भएभरिको बेचिदिने नि। त्यो भएर ख्याल गर्ने, इन्ट्रान्सिक भ्यालु भनेको वास्तविक मूल्य, योभन्दा सस्तोमा पाइयो, यो अन्डर प्राइस हुन्छ। यस्तो बेलामा हामी के गर्छौँ? बाई गर्छौँ। क्लियर? ओके, नेक्स्ट हेर्नुहोस् त, इमा difference between yield to maturity and yield to call of the bond होइन। हामीले बोन्डको टाइपमा एउटा वाइट यिल्ड टु म्याचुरिटी, नामै यिल्ड टु म्याचुरिटी, म्याचुरिटी पिरियडमा सकिन्छ भने त्यो यिल्ड टु म्याचुरिटी, म्याचुरिटी पिरियडभन्दा अगाडि नै त्यो बोन्ड फिर्ता हुन्छ भने yield to call। Yield to म्याचुरिटीले whole लाइफसम्म हेर्छ, ध्यान दिने है। यिल्ड टु म्याचुरिटीले त्यसको लाइफ टाइम पुरै लाइफसम्मको हेर्छ भने यिल्ड टु कलले त्यो कल टाइमसम्मको मात्र के गर्छ त? पर्सेन्टेज अब निकाल्छ, भ्यालु निकाल्छ, रिटर्न निकाल्छ भन्ने कुरा हेर्नु पऱ्यो कि। Yield to maturity YTM represent the total annual return on investor expected to earn bond is held until its final maturity date। यसले केसम्म हेर्ने भयो? यिल्ड टु म्याचुरिटीले फाइनल म्याचुरिटी डेटसम्म हेर्ने भयो। त्यो बोन्डको म्याचुरिटी पिरियड 10 वर्ष हो भने 10 वर्षसम्म नै हेर्ने भयो, 5 वर्ष हो भने 5 वर्षसम्म नै हेर्ने भयो। त्यसपछि yield to call YTC is the estimated return if the issuer decide to redeem or call। त्यो त टाइमभन्दा अगाडि नै के हुन्छ? फिर्ता हुन्छ, कल हुन्छ। The bond before its maturity, त्यो म्याचुरिटी पिरियडभन्दा अगाडि जहिले फिर्ता हुन्छ त्यो टाइमसम्मको मात्रै यसले के हेर्छ त? रिटर्न हेर्छ भनेको छ। Finally while YTM yield to maturity considers the entire life है of the bond, YTC only calculates the return up to the call date, call डेटसम्मको मात्रै। जस्तै 10 वर्षको बोन्ड हो भने वाइटिएमले 10 वर्षसम्म नै हेर्ने भयो, अनि 8 वर्षमा कल हुन्छ भने वाइटिसीले फेरि 8 वर्षसम्म मात्रै हेर्ने भयो है। यसरी यसको त मिनिङ मात्रै लेख्ने हो, मिनिङ त लेख्न सकिन्छ है। नेपालीले नेपालीमा लेख्ने हुन्छ, सकभर इङ्ग्लिसमा लेख्ने, सक्नु भएन भने इङ्ग्लिसले इङ्ग्लिस, नेपालीले नेपालीमा मिलाएर लेख्दाखेरि पनि हुन्छ।